नमस्ते सबैजनालाई। कक्षा 12 कानुन संकाय अन्तर्गत लेसन 4 मा रहेको नेपाली कानुनी प्रणालीको विकास, Development of Nepali Legal System अन्तर्गत आज केही कुराहरू, नोटमा भएको कुराहरूलाई यहाँ छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त हामीले लेसन 4 अन्तर्गत रहेका केही शब्दावलीहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। इटा चप्पली, सामान्यतया इटा चप्पली भन्नाले प्राचीन फौजदारी अदालत, प्राचीन नेपाल अन्तर्गत काठमाडौँ हनुमान ढोकामा रुखका वरिपरि इँटाको गारो लगाई बनाएको न्यायिक चौतारो पुरानो न्यायाधिकरणलाई नै इटा चप्पली भनिन्छ। त्यसै गरी रहेको छ कोटिलिङ अदालत। मध्यकालीन नेपालको कोटिलिङको स्थापना गरिएको ठाउँमा रहेको सबैभन्दा माथिल्लो तहको देवानी अदालतलाई कोटिलिङ अदालत भनिन्छ। त्यस्तै गरी जार, जार भन्नाले पहिलो गएकी स्त्रीको पहिलो पतिको नयाँ चाहिँलाई भन्ने शब्द हो। भन्नाले कुनै पनि महिला एउटा पुरुषसँग बिहे गरिसकेपछि त्यो पुरुषलाई छोडेर, त्यो पहिलाको पतिलाई छोडेर अर्कोसँग जान्छ भने त्यो अर्को पतिलाई जार भन्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ पन। लिच्छवीकालीन तामाको मुद्रालाई पन भनिन्छ। त्यसै गरी अर्को रहेको छ पञ्चाली। पञ्चाली भन्नाले स्थानीय प्रशासन तथा जनहित सम्बन्धी काम गर्ने पञ्चहरूको प्राचीन सभा पञ्चाली हो। त्यसै गरी मुन्दुम। मुन्दुम भन्नाले लिम्बू जाति वा किराँतहरूको धर्मशास्त्र हो। हिन्दूहरूको धर्मशास्त्र वेद भए झैँ किराँतीहरूको धर्मशास्त्रलाई मुन्दुम भनिन्छ। त्यसै गरी रहेको छ संहिताकरण पहिले नेपालको कानुनी प्रणाली, Legal System of Nepal before Codification भनेर रहेको छ। त्यसै गरी संहिताकरण पहिले नेपालको कानुनी प्रणाली के कस्तो रहेको थियो त भन्ने विषयमा यहाँ छोटकरीमा प्रस्तुत गर्न गइरहेको छु। नेपालको कानुनी प्रणालीको विकास हेर्दा संहिताकरण हुनु पूर्वको अवस्था र विक्रम सम्वत 1910 पछिको अवस्थालाई गरी दुई भागमा विभाजन गर्न सकिन्छ। प्राचीन कालमा लिखित कानुन नभए तापनि किराँतकालदेखि विक्रम सम्वत 1910 को मुलुकी ऐन जारी हुनु पूर्व न्याय व्यवस्था वा प्रणाली रहेको इतिहास भेटिन्छ। प्राचीन कालमा विभिन्न जातीय समूह वा कबिलाको सरदार वा नाइके आफ्नो समुदायभित्र पालना गर्ने नियम बनाउँदथ्यो, जुन त्यस्तो समुदायका लागि कानुन वा नियम बन्न जान्थ्यो। कृषियुगको प्रारम्भ भएपछि भूमिपति अर्थात् सामन्त र दास वर्गको विकास हुन गयो। सामन्तहरूले आफ्नो जमिन र सम्पत्ति दासहरूले कब्जा गर्न नसकुन् भनेर विभिन्न नियमहरू बनाउँदथे। त्यही नियमको आधारमा समाज सञ्चालन हुने गर्दथ्यो। त्यतिखेर नियम, प्रथा परम्परा व्यवहार आदि नै कानुन प्रणाली बन्न पुगेका थिए। संहिताकरण हुनु पूर्वको नेपालको कानुनी प्रणालीलाई शासनकालको आधारमा निम्नानुसार विभाजन गर्न सकिन्छ। नम्बर 1 किराँतकालीन कानुन, नम्बर 2 लिच्छवीकालीन कानुन, नम्बर 3 मल्लकालीन कानुन, त्यसै गरी अन्तिममा रहेको छ 4मा शाहकालीन कानुन। यी त थिए संहिताकरण पहिले नेपालको कानुनी प्रणालीको बारेमा संक्षिप्तमा व्याख्या गरिएको छ। त्यसै गरी अब हामीहरू किराँतकालीन कानुनको बारेमा विस्तृत रूपमा अध्ययन गर्न गइरहेका छौँ। नम्बर 1 मा रहेको छ किराँतकालीन कानुन। नेपालमा ईसापूर्व 750 वर्ष अगाडिदेखि प्राचीन काल सुरु भएको मानिन्छ। नेपालको इतिहासको अध्ययन गर्दा राज्यको उत्पत्ति भएदेखि सबैभन्दा पहिलो शासन व्यवस्था किराँतहरूको रहेको थियो। किराँतहरूले आफ्नो सामाजिक विधानको रूपमा मन्दुमलाई मान्दथे। यो उनीहरूको हिन्दूहरूको वेद जस्तै धर्मशास्त्र हो। मुन्दुमलाई धुङसप र पेसप गरी दुई भागमा विभाजित गरिएको थियो। धुङसपलाई सुनेर कण्ठस्थ गरिन्थ्यो र पछि यसलाई लिपिबद्ध गरिएको हो। पेसपलाई लिपिबद्ध गरेर सोकसोक मुन्दुम, याहाङ मुन्दुम, सन्जी मुन्दुम र साप मुन्दुम गरी चार भागमा विभाजन गरिएको छ। यी चारवटा मुन्दुम मध्ये याहाङ मुन्दुममा किराँतकालीन कानुनी व्यवस्था रहेको छ। किराँतकालीन मुन्दुममा निम्न सामाजिक नियमहरू राखिएका छन्, जस्तो बाबु छोरी, आमा छोरा, दाजु बहिनी, दिदीभाइको बीचमा वैवाहिक सम्बन्ध हुन नसक्ने, सौतेनीतर्फमा दाजु बहिनी, दिदीभाइ, काकाको छोरी वा छोरा र बाबुको कुलमा विवाह गर्न निषेध गरिएको थियो। त्यसैगरी आमाको माइतीतर्फका चार पुस्ताभित्र विवाह गर्न नपाउने व्यवस्था गरिएको थियो। त्यसैगरी सौतेनी आमालाई ईसापूर्व 1839 भन्दा पहिले विवाह गर्ने प्रचलन रहेको थियो। यो भन्नाले यदि सौतेनी आमा भइसकेपछि बाउ चाहिँ बितिसकेको अवस्थामा कुलको जेठो छोराले चाहिँ सौतेनी आमालाई विवाह गर्न पाउने प्रचलन ईसापूर्व 1839 भन्दा पहिले रहेको थियो। त्यसैगरी पुरोहितद्वारा विवाह गराउने गरिन्थ्यो। बहुविवाह गर्न पाउने पनि किराँतकालमा व्यवस्था रहेको थियो। त्यसैगरी चोर्ने, लुट्ने, बेइज्जती गर्ने, ठग्ने, ज्यान मार्ने वा मार्न लगाउने, अशक्त, गरिब र विधवालाई अन्याय गर्ने, हाड नातामा करेनी गर्ने वा गराउने, इन्साफ बिगार्ने कुरालाई अपराध मानिन्थ्यो। अपराध अनुसार सजाय गर्दा चोरको हातलाई उमालेको पानीमा डुबाउने, होल हुज्जत गर्नेलाई धार्मिक स्थानमा लगी पश्चाताप गराउने, हाटफोरालाई आजन्म दास बनाउने, ज्यानको बदला ज्यान लिने, दुधफोरालाई गाउँबाट निष्कासन गर्ने र जार काट्न पाउने सजाय दिइन्थ्यो। किराँतकालमा मुद्दा वा कुनै झगडाको प्रारम्भिक सुनवाई गाउँघरमा पाल्तुम्याङ कहाँ उजुरी दिनु पर्दथ्यो। पाल्तुम्याङले गाउँघरका अन्य पासिङ पादाङ लाई राखेर उल्लेखद्वारा मुद्दा वा झगडाको निर्णय गरिन्थ्यो। यहाँ पाल्तुम्याङ भन्नाले मुखियालाई बुझिन्छ र पासिङ पादाङ भन्नाले गाउँटोल वा स्थानीय स्तरमा रहेका भलाद्मीहरूलाई पाल्तुम्याङ भनिएको हो। यी त थिए किराँतकालीन कानुनी व्यवस्थाहरू। त्यसैगरी नम्बर 2 मा रहेको छ लिच्छवीकालीन कानुन, ल अफ लिच्छवी पिरियड। किराँतकालको शासनपछि नेपालमा लिच्छवीहरूको शासन चलेको थियो। उनीहरूको पालामा धर्म र धार्मिक परम्परा, प्रथा तथा संस्कार नै कानुन सरह बनेका थिए। धर्मशास्त्रमा उल्लेखित कुराको विपरीत नहुने गरी देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार राजाले नै प्रयोग गर्दथे। अर्थात् त्यस बखत संहिताबद्ध कानुन थिएन, धार्मिक परम्परा र मान्यतालाई नै कानुन भनिन्थ्यो। लिच्छवी कालमा कानुनकै रूपमा रहेका ग्रन्थहरू नभए तापनि राजाका सनद सवाललाई शिलापत्र, ताम्रापत्र, भोजपत्रमा लेखबद्ध गरिएका थिए। लिच्छवीकालीन अभिलेखको आधारमा हेर्दा फौजदारी कानुन र सजायको व्यवस्था उल्लेख गरेको पाइन्छ। उक्त अभिलेखमा पञ्च अपराध र पञ्चखत जस्ता शब्द उल्लेख गरिएका छन्। त्यसैगरी ब्राह्मण हत्या गर्नु, निषिद्ध मद्यपान गर्नु, ब्राह्मणको सुन चोरी गर्नु वा गराउनु, गुरु पत्नीसँग सहवास गर्नु र यस्तो खत गर्नेसँग एक वर्षसम्म सम्बन्ध राख्नुलाई पञ्चमहापातक भनिन्थ्यो। चोरी गर्ने, अर्काको स्वास्नी लैजाने, ज्यान मार्ने अपराधी हो। शरीरमाथि देरखाल दरबार लाग्ने र त्यस्तो अपराधीको सम्पत्ति आर्य सङ्घलाई दिनुपर्दथ्यो। त्यसैगरी निकटको नातेदारले पञ्च अपराधमध्ये कुनै अपराध गरेको देखेमा अपराधी सँगसँगै उसको परिवारलाई पनि सजाय दिइन्थ्यो। राजपरिवारले लगाउने गरगहना जनताले लगाउन पाइँदैन थियो। कुनै सन्ध सवालको उल्लङ्घन गर्नेलाई 4 पन पुरान, साँचीलाई सिकाएमा 2.5 पान पुरान, कुनै इसाराद्वारा प्रकट गरेमा साँचीलाई 20 पान पुरान, कसुर स्वीकार गरेमा 2 पान पुरान र 2 पान जरिवाना गरिन्थ्यो। उत्तम कार्य ऐच्छिकमा 10.5 पान पुरान, मध्यम कायम 6 पान पुरान र 2 पान जरिवाना, अवर कायम 3 पुरान र 2 पन जरिमाना गरिन्थ्यो। कर्तव्य वा आत्महत्याबाट मानिसको मृत्यु भएमा दरबारको द्वारेबाट जाहेर गराउँदा, मुद्दा उठाउँदा 6 पुरान र 2 पन बुझाउन पर्दथ्यो। घाइते गाईबस्तुको हेरचाह नगरी नोक्सानी हुन गएमा सम्बन्धित अधिकारीलाई 3 पुरान र 3 पन दिनुपर्दथ्यो। त्यसैगरी गर्भवती महिलाको मृत्यु भएमा दरबारमा जाहेर गरेर गर्भमा रहेको शिशु निकालेर दाह संस्कार गर्नुपर्दथ्यो। यसका लागि महिलाका घरपरिवारले 100 पान द्वारेलाई बुझाउनु पर्दथ्यो। जीवन प्रवाहका लागि प्रत्येक घरका लागि 40वटा सल्लाहको रुख मात्र ल्याउन पाइन्थ्यो। यदि 40वटा भन्दा बढी सल्लाहको रुख काटेमा वा ल्याएमा त्यस्तो व्यक्तिलाई कडा सजाय दिने व्यवस्था लिच्छवीकालीन कानुनमा रहेको थियो। लिच्छवीकालमा दण्ड व्यवस्थाभित्र वागदण्ड, सरी, लिच्छवी कालमा दण्ड व्यवस्थाभित्र वागदण्ड, दिग्दण्ड, अर्थदण्ड र जरिवाना, शारीरिक दण्ड र शारीरिक अङ्गभङ्ग गरिदिने वा मृत्युदण्ड जस्ता सजाय दिने गरिन्थ्यो।
लिच्छवीकालमा न्याय प्रशासनको रूपमा पञ्चाली पञ्चसभा रहेको थियो। त्यसैगरी प्रशासनिक विभाजनभित्र द्रङ्ग विषय रहन्थे। आफ्नो इलाकाभित्र आइपरेको पञ्च अपराध लगायत मुद्दा मामिला र स्थानीय मुद्दा मामिलाहरू कानुन बमोजिम कारवाही र किनारा गर्ने गरिन्थ्यो। आफूले गरेको निर्णय कार्यान्वयन गर्ने पनि गरिन्थ्यो। मुद्दा छिन्दा उठेको रकमको 6 भागको 1 भाग लिने र लागेको दण्ड जरिवाना नतिर्ने नबुझाउनेलाई थुनछेक गर्ने गरिन्थ्यो। जनतालाई दुख दिनेहरूलाई समाती राजदारबाट बुझाउने, त्यसैगरी प्रति वर्ष स्थानद्वारालाई 1000 पन पुराण बुझाउने, कुलो पानी पाटी पौवा धाराको बन्दोबस्त गर्ने र जीर्णोद्धार गर्ने तथा देवस्थानमा पूजाआजाको व्यवस्था गर्ने गरिन्थ्यो। यी त थिए लिच्छवीकालीन कानुनी व्यवस्थाहरू। त्यसैगरी नम्बर 3 मा रहेको छ मध्यकालीन कानुन, ल अफ मल्ल पिरियड। नेपालमा मल्लकालीन राजा राघवदेवले सन् 1879मा नेपाल सम्बतमा चलाएपछि मल्लकाल वा मल्लकाल सुरु भएको मानिन्छ। प्राचीन कालमा काठमाडौँ उपत्यकादेखि दक्षिणको भागमा तिरहुत राज्य थियो। उक्त राज्यमा विद्वान चण्डेश्वरले स्मृति रत्नाकर नामको ग्रन्थ लेखेका थिए, जसमा तत्कालीन समयको कानुनी र न्याय व्यवस्थाको उल्लेख भएको पाइन्छ। तत्कालीन नेपालको खस राज्यको राजा आदित्य मल्लको अभिलेखमा धार्मिक मान्यता अनुसार गुम्बामा बस्ने पुरोहित लामाहरूलाई कसैले दुख दिन नपाउने, उनीहरूका सन्तानले मात्र पाठ पूजा गर्न पाउने नियम रहेको थियो। उक्त नियम उल्लङ्घन गर्नेलाई कडा शारीरिक सजाय दिइन्थ्यो। राजा पुण्य मल्लको पालामा बनाइएको अभिलेख अनुसार लार्के हिमालको तागुवाई गुम्बामा धर्म प्रचार गर्ने र पाठपूजा गर्ने लामाहरूलाई कसैले पनि हटाउन नपाउने नियम बनाइएको थियो। मल्लकालमा कानुन नियम बनाउने राजाहरूमध्ये जयस्थिति मल्लको महत्त्वपूर्ण स्थान रहेको छ। उनीको पालामा विभिन्न स्मृतिहरू लेखिएका थिए। साथै मनुस्मृतिको आधारमा मानव न्यायशास्त्रको निर्माण भएको मानिन्छ। त्यसैगरी नेपाल सम्बत 500 बिसी 500 विक्रम सम्वत 1436मा मानव न्यायशास्त्रलाई न्याय विकसनीको नाम दिएको थियो। स्मृतिमा कार्यविधि कानुन र सार्वान कानुनभित्र पर्ने विषयहरू लेनदेन, धरोट, साझेदारी, दान बकस, दान सम्बन्धी, ज्याला सम्बन्धी, ज्याला मजदुरी, जग्गा मिच्ने, विवाह, लोग्ने स्वास्नीको, अंशबन्डा सम्बन्धी, अपुतालीको, घर बनाउनेको, भोगाधिकारको, पारिश्रमिकको, वाणिज्य व्यवसायको क्षतिपूर्तिको सम्बन्धमा देवानी कानुन एवं गाली बेइज्जती र कुटपिटको, अपहरणको, जुवाको, बिहाबारीको, चोरीको र करनीको सम्बन्धमा फौजदारी अपराध सम्बन्धी कानुन समेतको व्यवस्था गरिएको थियो। जयस्थिति मल्लले आफ्नो पालाको समाजमा बस्ने मानिसहरूलाई 64 जातमा विभाजन गरेर जातिको आधारमा काम तोकिदिएका थिए। अपराधीलाई कुटपिट वा अन्य किसिमको यातना दिने चलनलाई बदलेर जरिवाना गर्ने व्यवस्था गरे। राजा महेन्द्र मल्लको पालामा चाँदीको मोहर महेन्द्र मल्ली प्रचलनमा ल्याएका थिए। जुवा खेल्न निषेध गरिएको थियो। इन्साफ वा न्याय दिँदा गाउँटोलमै जाने व्यवस्था गरेका थिए। ढिकी, जातो, तान र टुकीलाई खाली राख्न नपाउने नियम बनाएका थिए। राज्यको आम्दानी र खर्चको हिसाब किताब इन्द्र जात्राको दिन सुनाउने गरिन्थ्यो। मल्लकालमा कोटिलिङ, इटाचपली, धनसार, टक्सार अदालत रहेका थिए। यी त थिए मल्लकालीन कानुनी व्यवस्थाहरू। त्यसैगरी रामशाहको योगदान, कन्ट्रिब्युसन अफ रामशाह। नेपालको कानुनी इतिहासमा लिच्छवी वंशका मानदेव प्रथम, अंशुवर्मा, मल्ल वंशका जयस्थिति मल्ल एवं शाह वंशका रामशाह उल्लेखित पात्रहरू हुन्। रामशाहले कानुनको जग बसाल्ने काम पनि गरेका थिए। व्यवहार चलाउनका निम्ति अनाज भर्ने मुठी, मानो, पाथी र मुरीको व्यवस्था तथा धातुहरू तौलनका निमित्त लाल, मासा, तोला, सेर र धार्नीको व्यवस्था उनले गरेका थिए। रामशाहले चलाएको न्याय प्रशासनलाई हेर्दा झगडा सुन्नु, दण्ड गरी लिनु भन्ने शब्दहरू उल्लेख भएकोले गर्दा त्यस समयमा सबै प्रकारको मुद्दा मामिलाको प्रारम्भिक सुनवाई स्वयं राजाले मात्र नगरी राजाबाट अधिकार प्राप्त निकाय वा व्यक्तिले पनि सो अधिकार प्रयोग गर्ने गरेका थिए। यिनको पालामा पनि चौतारा, काजी, सरदार, खरिदार, कर्यदार, खजाइन्ची, टक्सारी, धर्माधिकारी, बिचारी, डिठा, जेठाबुढा, सुब्बा र उम्खाउ जस्ता पदहरू रहेका थिए। त्यसबेला विशेष डिठा विशेषतः डिट्ठा, बिचारी, धर्माधिकारीहरूले मुद्दा मामिला हेर्ने र किनारा गर्ने गर्दथे। रामशाहको राज्यकालमा प्रजालाई दुःख नहोस्, मुद्दा मामिलामा स्थानीय तहमा नै किनारा होस् भनी स्थानीय पञ्चायतलाई पनि मुद्दा मामिला हेर्ने र किनारा गर्ने समेत अधिकार प्रदान गरिएको थियो। रामशाहले निम्नलिखित विषयमा कानुनी व्यवस्था थिति बाँध्ने कार्य गरेको पाइन्छ, जस्तै प्रमाणिक नापतौल सम्बन्धी, दामपैसाको हिसाब सम्बन्धी, पँधेरामा पानी भर्ने सम्बन्धी, कोलको झगडा सम्बन्धी, कुलोपानी सम्बन्धी, बिर्ता दिँदा क्षेत्रफल र चार किल्ला खुलाउने सम्बन्धी, गौचर सम्बन्धी, बाटो, वन तथा पँधेरोको रुख काट्न निषेध सम्बन्धी, चौतरिया भाइ, गोतिया भाइ, ब्राह्मण, बैरागी, सन्यासीलाई ज्यान सजाय नदिई देश निकाला गर्ने सम्बन्धी, जीव सम्बन्धी ठूलो कसुर गर्नेलाई मात्र सजाय गर्ने सम्बन्धी, विशेष प्रकृतिको गहना लगाउन निषेध गर्ने सम्बन्धी, नयाँ जग्गा आबाद गर्दा तिर्सला माफी दिने सम्बन्धी, बोक्सीलाई सजाय गर्ने सम्बन्धी र ऋणीको नगदको दोब्बर, जिन्सीको तेब्बर ब्याज सम्बन्धी। यी त थिए संहिताकरण हुनुपूर्व नेपालको कानुनी प्रणालीहरू।